हो नि, बिहान गएर कुकुरले गु खाहा कि खाएन, मान्छेले कच कच खाइसकेछन् छ्या। ए नवीन,
को हो र तपाईँ, किन त्यस्तो भन्नुभयो?
कस्तो किन त्यस्तो भन्ने हो र? यस्तो कुचो लाउने दैलो पोतो आँगन कसरी केही छैन, कच कच खाइछौ त के हो?
बिहानै गरेको हो त अनि के गरेको गरेको अचम्म दिनभरि।
ए यो दैलो पुसेको दैलो यही हो। यहाँ हेर त सफा हुँदा कस्तो हुन्छ ल, यहाँ हेर त, हेर त कस्तो हुन्छ सफा हुँदा।
अनि त के हुन्छ त मान्छे हिँड्नु बानी नपोख्ने क्या अर्काको घर आएर?
यो के हो त नि? यो किन उक्काइदिउ त नि पुस्दाखेरि?
अहिले हिँड्दा हिँड्दै टाँस्यो त नि।
पहिला आउन जस्तो सजिलो घर घर खाना छैन नि बाबै, अर्काको छोरा टिपेर स्वात्त आउन पो सजिलो छ।
को हो र तपाईँ मेरो घरमा आएर यहाँ आदेश दिने?
को अब के परिचय केही छैन, के दिने होला परिचय पनि। खै नवीन
किन चाहिँ नवीन गाउँतिर जानुभएको?
किन गएको रहेछ गाउँतिर? स्वास्नी त ल्याइसक्यो त, अब के खोज्न डुलेको रहेछ त नि गाउँतिर?
मलाई के थाहा हुन्छ र सबै कुरा।
सासू कहाँ गइन्? सासू
आमा त भित्रै हुनुहुन्थ्यो। आमा,
के भयो के भयो?
के हो काली आमै, न पोइको खोजी न सासूको खोजी, कच कच बुहारी त जुरुक्क उठेर कुकुरले गुण खाँदै अन्न चाहिने रहेछ त।
खाना त परिहाल्यो नि त, अब खानाको लागि त बाँच्ने हो।
त्यही त खानाको लागि बात नि हो। गाउँमा त खुब ठुल्ठुला खुइ छाड्दै हिँड्थ्यौ त, फेरि यस्ती बुहारी चाहिन्छ मलाई, उस्ती चाहिन्छ मलाई, यस्तो यही बिहान उठेर होसर्ने बुहारी चाहिएको।
सोचे जस्तो जीवन हुन्छ र? सोचे जस्तो हुन्न जीवन।
आमा को हो र उहाँ अनि यस्तो भन्नुहुन्छ त आएर?
सँगै पढेको हो क्या तेरो पोइसँग पहिला?
सँगै पढे साथी रे।
को हो को हो जतिखेर नि
अनि पैसामा परेर चाहिँ के सासूको जस्तो अधिकार जमाउनु आउनु भएको त?
अधिकार लगाइहाल्छ नि साथीभाइको, लाग्दैन? के हो यो? कति घुर्राइदिउँ जस्तो। सासूलाई दिनु छैन, केही छैन, के बुहारी ल्याएको कालियामा?
आमाले खाइसक्नुभयो त अनि सबै अर्काको भात पोखिदिने
अब अरूको पहिलाको जस्तो जमाना होइन नि त अहिले।
काना हिजोको दिनमा खुब ठुल्ठुला कुरा गरेर हिँड्थिन् यिनी पनि, अहिले चाहिँ अचम्मै पहिलाको जस्तै जमाना होइन, त्यही छड्के ल्याएर बुहारी लगाइदिए होली के र, त्यही भएर मक्ख परेर बुहारीको सपोर्ट गरी।
अब छड्के त बुहारीले त ल्याइदियो त, बुहारीले माथिबाट ल्याइदियो भएर लगाएको छु र मैले।
ए त्यही भएर बिहानै उठेर भात होरा पनि ठिकै छ होइन, दैलो नपोते पनि ठिकै छ।
अब भोलि पर्सि फेरि बुढेसकालमा बुहारीले नहेर्ली मलाई, अब त्यो बुहारीलाई यति यति भन्ने हो र?
पहिला त अनि खुब ए यस्तो अनुशासन भएकी बुहारी चाहिन्छ मलाई, उस्तो चाहिन्छ मलाई भनेर ठुल्ठुला कुरा गर्दै हिँड्थ्यौ त।
अब भने त थिएँ, सोचे जस्तो हुन्न जीवन।
खासमा नवीनले मलाई मन पराउँथ्यो के अरे, त्यही सम्पत्तिको लागि तँलाई ल्याएकी हुन्।
हो र आमा?
अहिले गाउँमा नि मैले भेट्न गए होला उस्तै परे, म यतै आएँ।
अब खोइ ककललाई मन परायो, छोराले मन पराउनु त, अब माया गर्ने हजारमा हुन्छ, जुनी काट्ने एउटै हुन्छ भन्छ यहाँ त मान्छे।
के अचम्म हो त नि? अनि तिमीले मन पराएकी थियौ भने त तिमी आउन पर्थ्यो त अनि।
अब म आउनुभन्दा अगाडि खुस्रुक्क लाएर आइस त के गर्नु त अब?
अहिले म आएपछि चाहिँ अनि तिमी किन यसरी आएर उ गर्ने हो त नि?
अब पहिला नि आएकै हो म त, आउ जाऊ पानी पोतेर हो यो घर त मेरो लागि त। आइरहन्छु म त मजाले, जतिखेर मन लाग्यो त्यतिखेर आउने बस्ने।
अनि के नवीन मात्रै देखिछौ त? अब अर्कै खोजेर पहिला गए भइगयो त, नवीनले ल्याइसक्नु
त्यस्तो पहिला जान त तिमी ट्यालेन्ट रहेछौ त, गयो भयो त। हामी त नगर अहिलेसम्म जान सके छैन।
अब माया गर्ने त हजारमा हुन्छ, जुनी काट्ने एउटै हुन्छ। अब के थाहा त मलाई भाइ, छोरो कहाँ कहाँ गयो, के के गर्यो, को कोसँग भेट्यो,
त्यही त तिम्रो छोराको कतिवटा संजाल छ जुनी।
दुनियाँको छोराहरूलाई एक कोर्याएर उ गरेर हिँड्ने, अनिखेरि
मलाई नि के थाहा।
त्यही त तिमीले जस्तो एक ओह्राउन सके भए त घरै आएर हुल्लिन्थ्यो नि बाबै। त्यही एक ओह्राउन नसकेर त हुल्लिन सकिएन नि।
नहुल्लेदेखि किन, नत्र भएदेखि किन हक जमाउन आउने हो त नि अहिले?
जमाइन्छ त आफ्नो साथीभाइ हो।
साथीभाइले चाहिँ के अर्काको घरमा आएर
त्यो चराले चारो टिपे चाहिँ के खाएको त नि? एउटा एउटा काम गर्नुपर्छ खप खप खाएर
मेरो खुसी हो नि, मेरो घरमा जेसुकै गरौँ।
खेलाइ खेलाइ केटाकेटीले चाहिँ एकारियामा यस्तै बुहारी छ जिन्दगी हाल्ने हौ।
अब के गर्नु छ र, अब बिहा भइसकेपछि फिर्ता गर्न मिल्दैन।
गरिदेऊ न त यो सम्पत्ति ल्याइहालेछौ मामला।
कति अचम्मको कुरा हो, अर्काको घरमा आएर अर्काको घरबार बिगार्न लाज हुँदैन?
कस्तो अचम्मै हुने हो र? के घरबार बिगार्ने हो र? कुन साथ टिक्ने जस्तो घरबार।
अब
त्यस्तो तिमीलाई मनै परेको थियो भने त पहिले आउन पर्थ्यो त अनि।
त्यही त तँ पहिला आएर मरिछस् के, नत्र आउँछु त भोलि।
अनि म आउनुभन्दा अगाडि चाहिँ के हेरेर बसिथ्यौ त? चुप लागेर बस भने नहेप धेरै।
हेर लुछाफारी एउटा छोरो छ, अब तिन चारतिर म आउँछु म आउँछु भन्छन्। कसलाई चाहिँ अब त जुन बुहारी भित्रको त्यही बुहारी चाहिँ हाम्रै हो। अब यो बिचमा आएको मान्छेलाई अब सबै नाम समेट्न सकिँदैन।
त बुढीको यो नक्कली सुन्नु नि, पख्न भोलि पर्सि थाहा पाउँछस् खोप मेरी बुवाले सुन ल्याइदिए भनेर मक्ख परि हौ जम्मै।
नक्कली भयो नि सक्कली भयो नि, अब हेर्दा झलक त सँगै छ।
नक्कली ल्याइदियो नि सकल ल्याइदियो नि तिमीलाई के भयो त अनि? तिम्रो किन टाउको दुख्ने?
किन नहुने त, दुख्छ त टाउको।
तिमीले त्यही पनि नक्कली पनि ल्याइदिन नसकेर ऊ छोड्न परेछ।
पैसामा बिके कि यो काली बुढी रुपै कालो मनै कालो, धनले सबै हुन्छ भन्ने सोचिछौ, सारी नै ठ्याक्कै सुहाउँदो ल्याइदिन्छ कालो।
ल अब के गर्नु, अनुहार अनुसारको हेरे कि होली नि मेरो बुहारीले।
आजैबाट त्यस्तो छुट्टै छ, बुढेसकालमा पाल्छे।
म जेसुकै गरौँ, हाम्रो घरमा जेसुकै होस्, तिमीलाई के मतलब?
हाम्रो हाम्रो नगर, लात्ताले हालेर यो थाल साल उडाइदिउँला उता फेरि मैले।
उडाइदेऊ तिमीले।
हाम्रो हाम्रो तेरो हो।
अनि कसको हो त? म बिहा गरेर आइसकेछु।
खोइ सिन्दा सिन्दुर छैन, हात चुरा छैन, मारिस क्या आउँको भोलि पर्दै पहिलाई कालो मङ्गलसूत्र लगाइछ।
देखिनौ यो के हो, यो के हो, यो के हो, देखिनौ?
राम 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 राम, कति अशुभ हो कालो मङ्गलसूत्र त।
जेसुकै लाउनु त तिमीलाई के को चासो? यसलाई निकालिदिनु के आमा?
अब यो भइसकेको घरबाट चाहिँ बिहार नआऊ नानी, तिमी जाऊ आफ्नो बाटो, कुन बाटो आएको हो त्यही बाटो जाऊ।
अर्काको घरमा आएर शासन चलाउने।
अब मेरो अब छोराले भित्रकी बुहारी यही हो। अब मैले यो बुहारीलाई फालेर तिमीलाई म स्वीकार्न सक्दिनँ हेर, किनकि अब हाम्रो आफ्नो कर्तव्यहरू पनि पुरा गर्नुपर्छ।
यसलाई कि त यसलाई निकालिदिनु कि त म निक्लिएर जान्छु है आमा, मैले भनिदिएको छु।
जा जा निक्लेर को डराउँछ र, जातै डराउने जस्तो। काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्। जा न, यहाँ लाइन छ, म आएर हुल्लिन्छु, सम्हाल्छु मेरो घर।
मेरो छोरा त देख्नै नआउने भनेर लाइन बस्छन्, के भएको?
लाज पर्छ कि अर्काको
जातै लाइनै बस्ने जस्तो त तिम्रो छोरो छैन।
अब अनुहारलाई आउने हो र बानी बेरलाई आउने हो, पैसा रूपलाई आउने हो र?
त्यही त, त्यही ऊ रौँ हेर त, ढङ्ग हेर न ढङ्ग।
यिनै बुढीले केलाएको हो कि मैले केलाएको होइन।
के के लगाएको हौ त ती बुहारीले सम्म अब्जस दिने।
बुहारीहरू अब जस्तो दिइहाल्छ नि, सासूले जति राम्रो काम गर्ने गरिदिन्छ नि।
ल ल नबिललाई मलाई भेट्न गयो होला, म उतै भेटेर कुरा गर्छु, ठिकै छ यो निस्की भने नि म आएर हुल्ली लगाइदिइहाल्छ, पिर नगर।
चाहिँदो नचाहिँदो कुरा नगर है।
ए कुराकानी भेटघाट चाहिँ गर्नु पर्दैन है। अब नानी तिमी आफ्नो बाटो लाग।
ल महिला भेट
अब यो हाम्रो घर भइरहेको
होइन आमा, के हो क्या कुरा?
घरबार बिगार्ने चाहना छैन मेरो। अब ए
तपाईँको छोरा त अनि दुनियाँ केटी उ गर्ने कस्तो खालको छोरो हो? तल राख्न पर्दैन आफ्नो छोरालाई?
अब कहाँ कहाँ जान्छ, के के गर्छ मलाई नि के थाहा।
कहाँ कहाँ जान्छ?
अब गाउँमा साथी भेट्न गएँ भने चाहिँ केटा साथी भेट्यो कि केटी साथी भेट्यो कि मलाई पनि के थाहा। अब म पछि पछि लाएर छोरो कहाँ जान्छ भनेर जान भ्याउँदिनँ। घर खाना पकाउनु पऱ्यो, वस्तु भाउ हेर्नु पऱ्यो, अब के गर्नु? अब छोराछोरी कहाँ जान्छन् मलाई पछि पछि लाएर साध्य लाग्दैन बाबा मलाई। अब ए बाबु हो नबिग्र है भनेकै हो, अब बिग्रिनेसम्म म के हो।
त्यो आइमाईको कुरा सुनेर त मलाई त यति भात त खानै मन लागेन आमा। के हो कुरा यो? क्लियर कुरा गर्नु होइन भने म त बस्दैन यो घरमा।
अब त्यो यसो बोले होला बाहिर बाहिर बोले भेटे होला त्यो,
बोलेको घरमै यत्रो घरमै आएर त्यत्रो भन्न सक्छ कोही मान्छेले?
कोही मान्छे मसुर हुन्छ नि त। अब के हो,
मसुर हुन्छन्। तपाईँको छोरो नि हेर्दाखेरि मात्रै सोझो जस्तो देखिने रहेछ, काहीँ नभएको घुसघुसे उहाँ भित्रभित्रै दुनियाँ केटी बनाएर राख्ने। मलाई त ए कोही छैन तिमी बाहेक भन्थ्यो।
मेरो अर्को छ भने भए तिमी आउँदैन थियौ होला। अब के गर्नु, अब तिमीले पनि सुन गहना ल्याएर दिएछौ, अब तिमीलाई पनि फालिहाल्न मिलेन।
ए त्यही सुन गहनाले गर्दा फाल्न नसक्नु भएको?
अब त्यो पनि हो एउटा कुरा। अर्को कुरा
त्यसले भनेको कुरा ठिकै हो कि क्या हो? तपाईँ त सम्पत्तिमा सुनमा बिक्ने मान्छे।
अब सम्पत्ति नचाहिने त को मान्छे छ र छन् त, तर अब फालिहाल्न मिल्दैन नि त। अब तिमी आइसक्यौ,
हेर्नु आमा, म त यस्तो कुरा हो भनेदेखि म यो घरमा बस्दैन। क्लियर कुरा हेर्नु, मेरो सुन गहना सहना दिनु, म त फेरि हिँडिदिन्छु नि। त्यस्तो कुरा गर्ने हो भनेदेखि मेरो त्यस्तै गरेर बोयफ्रेन्ड यहाँनिर आएको भएदेखि यसको बोयफ्रेन्ड हो म, यसलाई म लान्छु भने भए तपाईँहरू स्वीकार्नुहुन्थ्यो?
ए सुनगहना फिर्ता चाहियो फेरि।
तपाईँको छोराले स्वीकार्थ्यो आमा?
अब त्यो त त्यही बेला सोच्नु पर्ला, अब के हुन्छ कसो हुन्छ भनेर।
त्यही बेलामा सोच्न पर्ला।
मेरो छोरा जस्तो तिमी छैनौ नि त,
त्यही त उसको छोरो त धपधपी पलेको, काहीँ दुनियाँभरमा सारा संसारमा नभएको
लाइन बसेको छ नि हेर न। अब तिमी बिहा गरेर ल्याएको देखा देख, ए म आउँथेँ ल यो गइहालेँ म बस्थेँ भनेर अर्की आइसक्यो हेर त।
आइहाल्छ नि। त्यो काहीँ नभएको नहर मौलेको दुनियाँ ठाउँमा केटी बनाउँदै हिँड्ने रहेछ। अनि फेरि आफ्नो छोरो चाहिँ जाति, अरू चाहिँ नजाति सबै।
मैले मेरो छोरो जाति भनेर त होइन त, अब के गरौँ?
अनि के भन्न खोजेको हो त नि?
तिम्रै अगाडि आएर म गर्थेँ ल तिमी जाने भए जाऊ भनिन त त्यो एउटी केटीले आएर।
ए त्यसो भए त्यहीले भनेको कुरामा सहमत हो तपाईँ पनि?
सहमत त होइन हो त भनेको छैन, तर अब के गरौँ, तिमी अलि लोसी रहेछौ।
त्यही कुरा ठिक हो?
अब खाना पनि 2 घन्टा लाउने, केलाई केलाई त्यो पनि केलाएर यो पऱ्यो कि त्यो पऱ्यो कि भनेर खाने बेला घिन नसम्झिनु, सोध्ने बेला अरे नसम्झिनु भन्थे हाम्रो त।
केलाउन परेको
तिमीहरूको त 2 घन्टा त खानै लाग्दो रहेछ, कुन बेला काम लाग्छ र?
लागिहाल्छ नि, किन लाग्दैन त?
त्यो चाहिँ अलिक थिति थरी थिति थिए बरु त्यो
अनि ए छिरी छरी थिए भनेदेखि ल्याएको भए हुन्थ्यो त, अनि किन नल्याएको हो त नि?
तिमीले चाहिँ अलिकति सम्पत्ति भित्र राखिस्यौ, अनि अब त्यसको चाहिँ काम छ, कुन राखौँ कुन राखौँ भएछ मलाई त। ऊ काम छिटो गर्ने, तिम्रो चाहिँ सम्पत्ति छ, के गरौँ के गरौँ भएछ मलाई।
यदि त्यस्तो हो भनेदेखि तपाईँको छोरालाई यहाँ ल्याएर क्लियर कुरा गर्नु। म त्यो बिना त्यो बाँच्न सक्दैन भनेदेखि म यो घर छोडेर गइदिन्छु, मेरो सुन गहना सबै दिनु।
त्यस्तो घमण्ड गर्नु हुँदैन बुहारी, बिहा गरेर आइसकेपछि सङ्घर्ष गरेर खान जान्नुपर्छ।
किन हुँदैन? ए सङ्घर्ष गरेर खान सक्नुपर्छ। त्यो दुनियाँ केटी आज त्यो आई भोलि अर्की आउली अनि दुनियाँ ए तेरो बुढाको बोयफ्रेन्ड हो गर्लफ्रेन्ड हो भन्दै आयो भनेदेखि म सहेर बस्न पर्ने?
सहेर बस भने होइन, अब अलिकति मिलाएर बुझ्नुपर्छ क्या घर गरिब छ।
मिलाएर बुझ्ने। अब मेरो बोयफ्रेन्ड आइदियो भए चाहिँ मिलाएर बुझ्नुहुन्थ्यो तपाईँ?
अब त राम्रै भए पो गर्लफ्रेन्ड सर्लफ्रेन्ड आउँछ नि त, हाम्रो त छोरो राम्रो छ।
मेरो बोयफ्रेन्ड आयो भने तपाईँ स्वीकार्नुहुन्छ? तपाईँ चुप लाग्नुहुन्छ त्यसै गरी तपाईँको छोराको गर्लफ्रेन्ड आएको जसरी?
तेरो गर्लफ्रेन्ड आउनु त पाएको भए यहाँ छोरो घर आउँदैछ त, नयाँ घरमा गइहाल्थ्यो नि त, राम्रो ठाउँ पाएको भए।
मलाई धेरै सुनाउठाउ है फेरि मैले पनि गर्लफ्रेन्ड
हाम्रो त छोरो राम्रो छ, पछि लागेका छन्, लाइन लागेका छन् के।
तिम्रो छोराको गर्लफ्रेन्ड आएको जसरी मेरो पनि बोयफ्रेन्ड यही घरमा ल्याएपछि अनिखेर थाहा होला कति रिस उठ्ने रहेछ भन्ने कुरो।
अब जे जे गर्छौ गर, तिमीहरू कति के के गर्न सक्छौ गर, मसँग रिस रास नदेखा। अब मेरो बिहा गर्ने कर्तव्य थियो गर्ने, जे गर्छौ गर।
मलाई अरू कुरा केही थाहा छैन, मेरो गहना जति दिनु म त फेरि
ल म त गएँ गाउँतिर, यो सुल गरेर एकपल्ट गाउँभरि सर देखाएर आउँछु। अब फेरि तैँले खोसेर लैहालिस् भनेर यो देखाउनु पाइँदैन।
अर्काको सम्पत्ति खुब देखाउने गाउँमा आफैले कमाएर जमाएर आफैले गरेर चाहिँ देखाउन पर्यो नि।
ल गएँ गएँ, आफैले कमाएको त आफूले लाए चाहिँ आफूले कमाएको भयो।
काहीँ नभयो कि राक्षसनी बुढी, उसले लाएपछि चाहिँ उसको हुने रे, अर्काले दुःख गरेर ल्याइदिएपछि अनि यति त रिस उठ्दैन। त्यो कहाँ मरेछ त्यो राक्षस जगल्टे, यहाँ आओस् न मैले ठिक पार्छु त्यसलाई। काहीँ नभएको अलक्षिण्या पहोस्, यसको अगाडि म पनि एउटा बोयफ्रेन्ड ल्याएर देखाउँछु क्या यहाँनिर, अनिखेरि तब थाहा हुन्छ त्यसलाई कति रिस उठ्ने रहेछ भन्ने कुरो। त्यसको आमाले कति न स्वीकार्न पर्छ अब भन्छ, अनि मेरो बोयफ्रेन्ड यहाँ आएपछि तिनीहरूले कसरी स्वीकार्ने रहेछन् हेरौँला म पनि। यति त रिस उठ्दैन, कहाँ मरे हो अहिलेसम्म आउँदैन। को नि त्यही अघि आउनेलाई भेट्न गएको हो कि?
मजाले घाम ताप्नु पर्यो। जाडो जाडो छ,
कहाँ गएको रहेछ भनेको त यहाँ पो आएर बसेको रहेछ। नवीन के छ खबर?
के हुनु नि, घाम तापेको नि त जाडो छ।
घाम तापेको, बिहे गरेछौ त अनि?
अँ बिहे त गरेँ के अरे, त्यस्तै बाध्यतालमा बिहे गरेँ।
के हो बाध्यता ताल भनेको?
बिहे नगरी नहुने, अब बिहे गर कि गर भन्छ साथीभाइहरू पनि, घरको आमाले पनि त्यही भन्छ, त्यही भएर बिहे गरिसकेँ मैले त। के गर्ने र?
ए अनि बिहे नगर्ने मन थियो तिम्रो चाहिँ?
हुन त बिहे अब गर्ने हो, नगर्ने भनेको खोजेको होइन, गर्नै पर्छ एकचोटि।
ए झन् मैले त झन् आफ्नो क्रस, मैले झन् तिमीलाई फेसबुकमा त्यत्रो लभ रियाक्ट गर्थेँ, कमेन्ट गर्थेँ, दुनियाँ उ गर्थेँ, तिम्रो कति ख्याल राख्थेँ, खायौ खाएनौ, लाए लाएनौ, लुगा मैलो भयो सफा भयो। मैले तिमीलाई त्यस्तो गर्दाखेरि नि यसले मलाई मन पराउली, यसले मलाई माया गर्ली भन्ने अलिकति पनि आएन दिमागमा?
अब हो के अरे, अब फेसबुकमा अब साथी थियो पहिला, त्यो साथी थिएछ हामी। अब फेरि तिमीले अब मुखै फोरेर अब भनेन, नभनेपछि मैले अर्को बिहे गरिसकेँ।
मैले त्यत्रो तिमीलाई वातावरण देखाएको थिएँ, माया गर्छ होली यसले भन्ने। छोरी मान्छेले प्याट्ट मुख फोरेर बोल्न सक्दैनन्, छोरा मान्छेले भन्नुपर्छ भन्ने कुराको अलिकति ज्ञान हुन पर्दैन?
त्यही पनि छोरा मान्छे कसरी बोल्ने के, मेन भनेको छोरी मान्छे मुख फोरे पनि छोरा मान्छेले अनि बल्ल बोल्ने आउँछ त।
त्यही त छोरी मान्छेले मुख फोर्न पर्यो के कानै।
अनि छोरी मान्छे नबोल्ने, छोरा मान्छे कसरी बोलाउने त?
अब बिहे गरिसकेछौ अनि तिम्रो स्वास्नी त के हो त, बिहान उठेर यसो उसो काम धन्दा केही छैन, जुरुक्क उठेर कच कच खाने बस्ने, दैलो पोतो केही छैन, सासूले खाइ खाइ हिँड्न केही छैन। तिम्रो आमा चाहिँ त्यही छड्के तिलहरी र तिलहरी पाছি चाहिँ अनि गुद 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 हुँदै हिँडे।
त्यस्तै अब भोग लाग्यो होला, खायो होला नि त।
ए तिमीलाई घर यताउति व्यवहार सम्हालिदिए हुन्थ्यो भन्ने चाहिँ केही मतलब छैन?
अब गर्ने बेलामा गरिहाल्छ, घरको सरसफाइ यताउति गरिहाल्छ।
ए भनेपछि तिमीलाई त मन परेछ।
अब मन परेर ल्याएको हो क्या अरे।
ए भइहाल्यो त त्यसो भए त, अब के चाहियो र मन परेर ल्याएपछि।
त्यसरी नै अब मलाई मन परायो भने पहिला नै बोल्नु पर्यो, मुखै फोरेर बोले भए पो मैले यही।
त्यही त छोरी मान्छेले कहीँ भन्न सक्छन् मलाई मन पर्यो भनेर? छोरी मान्छेले भन्दाखेरि कस्तो सोच्छौ तिमी केटाहरूले? तिमीलाई म मन पर्थ्यो कि पर्थेन त्यो कुरा भन न।
अब त्यतिखेर त अलिअलि त मन पऱ्यो हो क्या अरे।
ए अलिअलि मात्रै?
मनमा अब खासै मन पर्दिनँ भन्नु पनि भएन, मन त अलिअलि परेको थिएँ। अब त्यतिखेर अब आफूहरू नबोल्ने, अब मैले अब कसरी बोल्ने?
त्यही त आफूहरू नबोल्ने मैले के बोल्ने। ठिकै छ, अब राम्रो होस्, खुसी भऊ, राम्रो होस्, जिन्दगी राम्रोसँग बितोस्, अब अरू त के भन्ने हो र होइन?
अब म मात्रै केटा छुइनँ, अब अरू पनि केटा छ, छोरो मान्छे पाइहाल्छौ राम्रो।
पाउन्न चाहिँ भने होइन, तिमी भन्दा राम्रै पाउँछु, पाउनलाई चाहिँ त्यही हो, मन परेको जुत्ता पो जुत्ता भन्छन् नि, हो त्यस्तो मात्रै भए हो।
अनि
केटै पाइन चाहिँ यसले भन्ने चाहिँ नसोचे फेरि। त्यहाँदेखि तिम्रो बिर्सिन सक्नु त केही छैन, रूप रङ्ग बेहोरा सबै त्यस्तै छ, त्यही पनि यसो हुन्छ नि त अलिकति मन पराएको मान्छे भनेपछि।
अनि थाहा त रहेछ त, थाहा भयो भयो किन चाहिँ अनि मन पराउँछु ह्यान त्यान कुरा गर्नुपर्छ त।
सुर्तै सुर्तोमा यता हिँडेछु, फेरि उता हो जान पर्ने।
अब
थाहा त किन नहुने र, थाहा भएकै हो। अब गधामा दिल लगे त परी क्या चिज भन्छ नि मान्छेले, हो त्यस्तो भएको के मलाई नि सानैबाट देखेको भेटेको हाँसेको बोलेको सँगै पढेको लेखेको, अनि त्यही भएर चाहिँ त्यस्तो भयो क्या।
भयो त,
नत्र भने गधामा दिल लगाइसके पछाडि अब परी क्या चिज हो भने जस्तो तिमीसँग दिल बस्छ, अब अरू सलमान खान ल्याएर देखायो भने जिरै लाग्छ, शाहरुख खान ल्याएर देखायो भने जिरै लाग्छ।
भइहाल्यो त। अब मभन्दा राम्रो केटासँग हेरेर जाउँ न।
जान्छु।
म कतिको राम्रो छु र, म पनि त्यो कालै नै हो, त्यो मन मात्र सफा भएर मात्रै हो। जति गोरो मान्छे भए पनि बुद्धि एउटै हुन्न, दिमाग हुन्न। ए मैले गोरो छु, मलाई जसले पनि मन पराउँछ भन्ने मात्र होइन, मन पनि कमल हुनुपर्छ क्या। मन भएपछि सबै हुन्छ। के के चाहिँ भन्न आउँछ भने त बिहेको कुरा रहेछ, बिहे गरे रहेछ भनेर भन्न आउने रहेछ। अब बिहे त गर्नु परिहाल्यो नि त, उमेर पुगेपछि नगरे बस्छ अहिलेसम्म।
रचना, ए रचना कहाँ गयो के?
हजुर काकी, म यता छु।
ए कता बाहिरतिर गएको?
यतै बारीतिर गएको हो।
ए खेतबारीमा काम गर्न कि के छ त?
अँ,
अनि मलाई कस्तो देखिया छ यी?
कहाँ हिँड्नुभयो र झपक्क परेर?
अब के झपक्क भन्नु बुहारीले?
बिहेमा हिँड्नुभयो के हो?
होइन म त यहाँ यसो तिमीहरू के काम गर्दै रहेछौ भनेर अब यहाँ बुहारीले ल्याइदिएको सुनगहना थियो, अनि यसो कस्तो भयो त?
नक्कली त होइन?
कहाँ नक्कली हुन्छ? नक्कली हो त, बुहारीले माथिबाट लिएर आएको सक्कली हो।
नक्कली जस्तो देखेछ, यस्तो नक्कलीमा नि पैसा खर्च गर्नुहुन्छ के हो?
ए तिम्रो आँखा खोइ के हो यो? सक्कली हो नि, नक्कली कहाँ हुन्छ?
अँ, नक्कली जस्तो देखेछ।
देखिया मात्रै होला।
नभए धोएर हेर्नु न त, हजुरको बुहारीले नक्कली लिएको के आमा?
ए कसले धोइरहेको छ अब यहाँ? आफूलाई यस्तो पहेँलो सुन जस्तै छ, नक्कली हो कि सक्कली? म त लाउँछु यहाँ यसो गाउँलेलाई देखाउँ भनेर हिँडेको वरिपरि।
घरको लागि फकाउनलाई नक्कली भयो नि लिएको होलिन् के।
अब खोइ के हो अब, सक्कली नै हो आमा लाउनु भनेर दिए कि बुहारीले ल्याइदिएको माथिबाट?
आमालाई मक्खै पारिदिन्छु भनेर नक्कली दिएको हो।
खै मलाई त सक्कली जस्तो लागेको छ, के हो खै?
अनि कहाँ हिँड्नु भएको त झपक्कै परेर?
झपक्क त के भन्नु, म त घरै बस्दा यस्तै बस्ने मान्छे हो, तर यसो गाउँतिर पनि यसो गएर आउँ भनेर यहाँ तिमीलाई पनि देखाउँ भनेर आएको।
ए, त्यसो देखाउनै हिँडेको हजुरले, त्यस्तै भनौँ।
यसो अब त्यसै भनौँ, वल्लो पल्लो घर लाएर हिँड्दैछ देखिहालिन्छ नि होइन र? अब मान्छेहरू अब के छ र त्यसको लाओस् भनेर एउटा।
फेरि गाउँतिर केटाहरूले आमाले झपक्कै परेर हिँड्नु छ भनेर ग्याङै आएर फेरि लुटेर जालान् तपाईँले मारेर फेरि।
ए अब खोइ मार्नु त के मार्नु होला र, यो दुई तोला सुन ल्याए के मार्नु छ र खोइ?
आजकलको जमाना ठिक छैन नि आमा त।
अब त्यो कस्तो लोभ गर्ने मान्छेले मात्रै हो त्यस्तो, नत्र मान्छेको जति 50 लाख पैसा भए पनि लोभ नगर्ने मान्छेले गर्दैनन् कि।
आजकलको जमाना फेरि ठिक छैन नि त, पहिलाको जमानाभन्दा अहिले छैन नि त।
जमाना त के भन्नु, त्यो मान्छे बिग्रेको हो। जमाना त बिहान 6 बजे उज्यालो हुन्छ, बेलुका 5 बजे अँध्यारो हुन्छ। जमाना त जस्ता तस्तै छ खोइ, मान्छेको कुरा हो त्यो पनि।
त्यही त नि।
अब म त तिमीलाई देखाउन भनेरै आएको आउन चाहिँ, अब तिमीले हेरिहाल्यौ, म त अरूलाई पनि देखाउँछु हिँडी। अब जान्छु गाउँभरि दुई चार घरमा देखाएर आउँछु।
ए ल ल, हुन्छ हुन्छ, राम्ररी जानु, आफ्नो ख्याल गरेर जानु, धपक्कै लाउनु नसकेर हुन्छ।
ल गएँ म त।
के के नै लाए जस्तै बुढी आमा देखाउन आएको, नक्कली गहना लाएर हिँडेरैछिन्, के के नै लाए जस्तो गरेथिन्। सम्धिनीलाई नि के को नक्कली गहना दिएरैछन् त।
कहाँ गएर आएको यति बेलासम्म?
कहाँ जाने गाउँ घुम्नु,
गाउँ घुम्न गएको कि त्यही केटी भेट्न गएको? एउटी केटी आथी त यहाँ, म नवीनलाई मन पराउँछु भन्दै।
भाग्य मान्छे आइहाल्छ नि त, भाग्य हुनु पऱ्यो नि त।
ए केटी बनाउनु केटा बनाउनु भाग्य हो।
अनि के त मलाई मन पऱ्यो आयो होला।
मैले पनि फेरि एउटा दुइटा यहाँ मन पराउने ल्याइदिएँ भने के हुन्छ नि? तिमी चुप लाएर स्वीकारेर राख्छौ यो घरमा कि निक्लेर जा भन्छौ?
अनि आज तरकारीमा नुन कराएको थियो क्या हो।
नुन कडा होइन, म नुन कडा मात्रै होइन, तिम्रो टाउको फुटाइदिउँ जस्तो रिस उठ्यो मलाई तिमी देखेर।
ल्याएको एक महिना नबितिकन ए दुनियाँ मान्छे म तेरो बुढालाई मन पराउँथेँ, म उसको बोयफ्रेन्ड हो भन्दै आएपछि कसलाई रिस उठ्दैन? तरकारी नुन चर्को हुनपर्छ।
हामी पहिलादेखि नै हामी मन परापर भएको थियो।
ए मन परापर त्यो दुनियाँसँग भएको थियो त मलाई किन ल्याएको थियौ?
त्यसले पनि मलाई मन पराएको थियो, मैले पनि मन पराएको थिएँ। अब मुखै फोरेर अब बोलाउँ भन्दाखेरिमा अब कसरी बोलाउने भनेर मैले नभनेको त्यतिखेर।
ए बाबा, त्यस्तो ल मुखै फोर्न सकेको होइन रहेछ त। मुख फोर्न नसकेको कुरो त यहाँ घरमा चाहिँ किन आउँछ न? ऊ बेलामा चाहिँ मुख फोर्न नसक्ने, अनि अहिले चाहिँ तेरो बुढालाई मैले मन पराउँथेँ, म आउँछु भन्दा भन्दै तँ आइछस् भनेर भन्न आउन सक्ने कस्तो खालको मान्छे हो? त्यस्तो मान्छेले भन्न आउन सक्छन् अहिले?
एकदम राम्रो हो क्या त्यो कुरो भने एकदम राम्रो हो नि त।
राम्रो। मलाई धेरै नउठाउ, हेर त्यो केटी यहाँ आथी कि क्लियर गरेर त्यसलाई छोरा कि मलाई छोरा, होइन भने म यो घरमा बस्दैन।
कतिजना आएको थिए?
कतिजना आएको थिए? तिमीले मलाई जिस्काएको हो कि क्या हो तिमीले मलाई?
ए कहाँ जिस्काएको मैले? कतिजना आएको थिए मात्र भने नि त।
100जना आएको थिए, तेरो छन् होला नि 100जना। कति 100जना बनाएर राखेको छ र अनि कतिजना आएको थिए भनेर सोधेको?
100जना होइन कि 300जना छ मसँग।
काहीँ नभएको यो त दलाली पो रहेछ क्यारे, केटी जाति बनाउँदै लगेर भारत लगेर बेच्ने।
भारतमा लगेर बेच्नुलाई होइन। अब मन परापर भनेपछि आज बोल्यो भोलि बोल्यो त्यत्तिकै साथी बन्छ के अरे।
अब म चाहिँ के गरौँ ल भन्?
के गर्ने? घरमा काम गर्ने, खेती किसान गर्ने, वस्तुभाउ हेर्ने नि।
ए त्यही तेरो खेती किसान वस्तु भाउ गरेर कमाएर बस्न आएको म? तँ चाहिँ दुनियाँ स्वाद केटीहरूसँग रमाएर हिँड्ने अनि म चाहिँ यहाँ कमाएर भएर बस्न आएको?
भोक लागेपछि त खानु पऱ्यो के अरे, खानालाई त गर्नु पऱ्यो नि त।
ए खानको लागि त्यही मैले खानै नपाएर ज्यान पाल्नै नसकेर यहाँ आएको होइन तेरो लागि, तेरो विचारमा।
यहाँको मैले बिहे गरेर ल्याएपछि त जे पनि गर्नुपर्छ त।
त्यसो हो भनेदेखि मलाई बिहे गरेर ल्याएको हो भनेदेखि अरू केटा आजबाट आज आए आए आजबाट आउन भएन यो घरमा, होइन भने मैले पनि फेरि केटा लिएर आउँछु यहाँ घरमा, अनि तैँले स्वीकार्न पर्छ, होइन भनेदेखि मैले नि स्वीकार्दैन, बुझेस्?
ल्याउँ के हौ त्यस भए अर्को
लिएन त हिम्मत पुग्छ भने लिएर आइज, उल्टो उल्टो कुरा नगर। अहिले मैले झापु दिउँला नि गालामा। अब तेरो घरमा आइसकेपछि तेरै भयो, जे जे गरे नि हुन्छ भन् ठानेर मलाई नहेप है धेरै।
दुईजना भएपछि काम गर्नु सजिलो हुन्छ के।
त्यसो भए म पनि अर्को ल्याउँछु ल। मलाई पनि त दुईजनाले हजार हजार दिए नि महिनाको 2000 हुन्छ, मलाई पनि झन् दुःखै गर्न पर्दैन, मैले नि अर्को ल्याउँछु, हुन्छ मान्छस्?
छोरा मान्छे मात्रै ल्याउँछ, छोरी मान्छे कहाँ कहाँ ल्याउँछ?
ए कुन संविधानमा लेखेको छ छोरा मान्छेले मात्र दुईटा बिहा गर्नुहुन्छ, छोरी मान्छेले दुईटा बिहा गर्नै हुँदैन भनेर?
तरकारी आज पक्कै पनि तरकारीमा नुन कराएर रहेछ
मलाई अरू कुरा थाहा छैन, हेर मलाई रिस नउठा खुरुक्क कि त त्यो केटीलाई आजबाट यहाँ आइन्दा देख्न भएन, होइन भनेदेखि मैले घर छोडेर गइदिन्छु, मैले ल्याएको सुनभरि सबै लान्छु म त।
होइन त। आउनु त आएको थियो भन्छौ, कस्तो खालको आएको रहेछ?
तेरो अनुहार जस्तै परेको आएकी थिए, कस्तै आउने राम्री गतिले त तँलाई हेर्न नि पर्यो होला त। मै आँखा फुटेर कुन दिनमा कसरी हेरेर मरेर योसँग अलक्षिना केही न कामको
राम्रै त आएको होला होइन? काम गरेर त घरमै भेट्नु आउँछ त। कस लक्षणको छु म, भाग्यमानी छु।
बौला जस्तो यसको त दिमाग पनि छैन क्या हो, पागल हो कि क्या हो, दिमाग खुस्किएको। यस्ता पागलसँग कुरा गरेर के साथ दिएर
नफुर्किन नफुर्किया।
ए घोडाले हानेर मर्दिनु जस्तो रिस उठ्छ मलाई त।
अब अर्को ल्यायो भने एकजना भात पकाउने, एकजना भाँडा धुने हुन्छ क्या।
ए तैँले मात्रै ल्याउन सक्छस् चाहे भने मैले लिएर आउन सक्दैन। मैले ल्याएँ भने नि त्यसै गरी मैले जसरी तैँले स्वीकार्न सक्नुपर्छ अनि तब मात्र हुन्छ, ल्याउन पाउँछस्, होइन भनेदेखि तेरो मात्रै एकरो खुसीले हुन्न।
हुन्छ हुन्छ, म त भाग्यमानी लक्षणको छु त। यहाँ घरमै भेट्न आउने रहेछ, ब्याकर त्यत्रो गाउँ गाउँ घुमे हिँडे यार दुनियाँभरि, फेरि घरमा आयो फेरि बुढीको किचकिच हुनु अर्को भगाएर भाग्छु फेरि म त। यस्तो बानी बिहेहरू भयो भने त
लग दुम्सी लग, अब तेरो अरू केही काम छैन, त्यही स्वास्नी मात्रै बटुलेर मुडिराख, अरू अब जिन्दगीमा प्रगति गर्न केही सक्दैनस् होला, त्यही केटी मात्रै ल्याउँदै थुपारेर यहाँ लाइन लाएर राख।
म त
अब
अब यहाँदेखि मैले यस्तो छुटोना भयो भने भगाएर काठमाडौँ जान्छु फेरि।
हेरौँ न त कसरी भगाएर जाने रहेछस्। तेरो आमालाई नि मारेर तँलाई नि मारेर हिँडिन भनेदेखि त म पनि एउटा आइमै होइन, बुझेस्?
थाहा पनि दिनु पऱ्यो नि त मैले कस्तो व्यवहार गर्छु के थाहा तँलाई त।
त्यो मेरो सुन गहना जति सबै लिए, अनि म बरु जान परे पनि जान्छु, केही छैन।
ल्याउँछु सुन गहनामा दिइहाल्छु दुई हातले।
राक्षस यसका खाल त दलाली नै रहेछन्, चोरै रहेछन् क्या हो। यति त दिमाग खराब भन। यस्तो दुम्सीसँग म कसरी फसेँ, मेरो बुद्धि पनि त्यो बेलामा त
ए आउने बेला के नभने आउने, अहिले चाहिँ आएर मलाई डुङ्सी भन्ने।
राक्षस काहीँ नभएको।
तँ चाहिँ राक्षस
त खुरुक्क भित्र गइहाले, मलाई रिस उठिराख, मलाई धेरै रिस उठाएर नबस।
राक्षस आफू हो, मलाई राक्षस भन्छ।
असतीका खालोहरू, पापीका खालोहरू,
अहिले आएर डुङ्सी अरे, अब चाहिँ कहिले झन् रिस उठाउँछ यार।
मर्न नसकेको अलछिन्या असती पापीका खालोहरू। यसको आमा छोरा त मर्ने बेलामा किरै किरा स्याउ स्याउ अजङ अजङ परेर मर्छ क्या यसको आमा छोरा त। यो गतिलो खालको यो धर्मातीको खालै होइन, यो पापीका खाल हो। मर्ने बेलामा सास पनि जान्न यसको आमा छोरालाई त।
ए मनमा राखेको मायाको नि केही अर्थ रहेन रहेछ, बोल्न नसक्ने, मुखले बोल्न नसकेपछि मनको मायाको काम नलाग्ने हुँदो रहेछ। ए आई होस्, बिर्सी नसक्नु नि केही थिएन, राताभित्री त्यही यसो सँगै हिँडेको डुलेको भएर माया लाएको।
हेरे सुनि हेर्न, गाउँभरि देखाएर लिएर आएँ, अब नक्कली हो पो भन्छन्। अब यही सुनको लागि त्यस्तो अजिङ्गरलाई ल्याएर भित्रै के गर्नु?
अनि तिमीलाई थाहा छ नि, आऊ तिमीलाई थाहा छैन नक्कली हो भनेर मैले भन्दा त पत्ता थिएनौ त। अनि
नक्कली हो भन्छ, राम्रोसँग हेरिदेऊ त।
राम्रैसँग हेर्नै पर्दैन क्या, देखेरै थाहा हुन्छ। सुन यति पहेँलै हुन्न, यो त पहेँलो छ के,
खै नक्कली सुन पहेँलै हुन्छ होइन र भने।
यति भाती पहेँलो हुन्न के सुन।
खै अब मैले त सुनको लागि भनेर नराम्रै भए पनि त्यति भैँसी जात्री भए जाति भए पनि भइहाल्छ नि भनेर भित्रै हालेँ छोरालाई। अब मेरो छोरो पो केमा कमी थियो र?
आफ्नो छोरो त राम्रै देख्छौ, तर छोरोको ठाउँमा बुहारी हेर्दा त बुहारी राम्रै पाएको उकालियामा, अलि लोसी चाहिँ लुसी रहेछ।
लस्याङ लुसुङ गर्थे, 8 बजे उठ्ने,
ए 8 बजे पो उठ्छ? अनि पहिला त गाउँमा त खुब फुर्ती छाड्दै हिँड्थ्यौ त।
खानासाना अब भने जस्तो हुन्छ भने मान्छेको जिन्दगी भए सोचे जस्तो हुन्छ। आफूले एउटा कुरा सोच्यो, भगवान्ले अर्को कुरा देखाइदिन्छ।
के रहेछ कुन्नी तिम्रो? अब यिनी नक्कली सुन के गर्छौ त अब यिनी?
खै अब सक्कली हो भनेर लाएर हिँडेँ, गाउँभरि 4-5 घरमा देखाएँ, के नक्कली सुन लाउँदै हिँडे भनेर भन्दै थिएँ। तिमीहरूको होला नि नक्कली, मेरो त सक्कली हो भने कि मान्छेको अगाडि भन्नु परिहाल्यो नि।
4-5 घरमा गएर यो देखायो
पऱ्यो नि त देखाउन, अनि बुहारीले ल्याइदिए चिज।
नक्कली सुन, अब अर्का गहना लाउनु नाक कान दुखाउनु भने जस्तै यो दुनियाँले छिछि र थुतु भन्यो भने घर घर खोलेर फालिदेऊ।
खै अब
सुनै हो भन्ने सोचेछौ अझै नि।
सुन त होला नि, अब पहेँलै छ भनेर भने
ल जाऊ त्यसो भए उता सुनारकोमा गएर हो कि होइन वार्की पार गरेर आऊ के, जाऊ बरु जाऊ।
सुनारकहाँ जाउँ क्यारे है, यतैबाट जान्छु ल।
अनि सबैभन्दा ढुक्क त त्यही भयो नि।
ल सुन बनाउने ठाउँ गएर सोधेर आउँछु ल।
अनि सुन बनाउने ठाउँ उसले त झुट भन्दिन्न।
झुट भन्न मिल्दैन, गएँ ल।
ल फेरि त्यति छिटो दुकुर्छिन् फेरि हतार परे ह।
के अरू
जाऊ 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 जाऊ, अब फर्किन पर्दैन।
अब के रहेछ भन्ने कुरा त पत्ता लगाउनु पर्यो नि, गएँ ल।
ल के ल जाऊ अब, ल के ल।
अब के गर्नु?
अचम्मै छ यिनको पनि, के हो के हो पारा, जस्तोलाई त्यस्तो कहाँबाट फेरि मिलाइदिएछन् भगवान्ले नि। नक्कली सुन दिएर ठिक चाहिँ ठिक गरेछन् के। अब यो नक्कली सुन हो भन्ने थाहा पाएपछि त बुहारीलाई यिनले सहन्छन्, यिनी कस्ती छिन् मलाई थाहा छैन। सुन र हजारका नोट भनेपछि त मर्न खोज्छिन् यिनी त। हजारका नोट नि देख्न हुन्न यिनलाई, सुन पनि देख्न हुन्न। त्यही सुनले हो यिनलाई त बुहारीलाई त्यति माया गरेको। यो सुन नक्कली भएपछि त अनि यिनको बाउको बिहे देखिन्छ।
होइन ए बा, के गर्नु भएको यो
बाँस चोर्नु आएको नानी।
बाँस चोर्न?
किनु भने पैसा छैन।
के लाज मर्दो कुरा गर्नुहुन्छ क्या बा तपाईँले पनि। बेचेत नगर्नु जिन्दगीभर, यही खालि अर्काको के के चोर्नेमा मात्रै दिमाग लाउनु क्या तपाईँ त।
हो क्या, हो क्या नानी, धेरै नगर। अनि एउटा कुकुर पालो भने कुकुरलाई खोर बनाउनु पऱ्यो भनेर अनि बाँस यसो हेरेको चोरेर लानु।
जिन्दगीभरि अर्काको चोरेर र अर्काको ढाँटेर अर्काको लुटेरै तपाईँले यही जिन्दगीभर गरेर जिन्दगीमा मेरो प्रगति हुन नसकेको हो। त्यसको त बा त्यो म गएको केटा त्यो नबिनेको त केटी रहेछन् अरू पनि घरमा दिनदिनै आएको आइ गरे। म त दिक्क लाएर मैले त त्यो घर छोडेर आएँ। अब
ए घर छोडेर आएको?
म त जाँदैन अब।
बिहे गरेर गएको घरमा घर गर्नु, घर गरेर खानु नसकेर घर छोडेर आउने, खुरुक्क जानु, आफ्नो घर गरेर खानु।
के भन्नुहुन्छ क्या बा, त्यस्तो त्यो अर्काको त्यो कतिवटा ऊ केटी भएकोसँग फेरि म जानु, त्यसले फेरि भोलि अर्को केटी ल्याउला, उहाँ म त अब भागेर उहाँ केटी भगाएर काठमाडौँ गएर बस्छु भन्छ,
हेत्तरी छोरीको बुद्धि के भएको भने त्यो घरको जेठी बुहारी तिमी नै हो, तिमीभन्दा विकल्प त्यो घरमा पस्न सक्दैन, आउन सक्दैन।
आउन सक्दैन नआएर त उहाँ घरमा दिनदिनै आउँछन् त नि।
तिमी धैर्य गरेर त्यो घर गरेर खाऊ त,
कसरी धैर्य गर्ने के बा, धैर्य गर्ने वातावरण हुन पर्यो नि, कसरी चाहिँ बनाउने हो त नि?
आफूले बनाउनु पर्यो, आफूले काम गर्नु पर्यो।
त्यही बनाउँछु भनेरै गएको हो जान त। अब त्यसको उहाँ ए केटी आउँछन् त्यसलाई भन भने नि त्यो नि त्यस्तै ठुल्ठुलो कुरा गर्छ, त्यसकी आमा झन् ठुल्ठुलो कुरा गर्ने, म त सुन्न नसकेर दिक्क वाक्क भएर कानै पाकेर म त फर्केर आएको हो।
ए बाउसँग आएर म घर गरेर खान सक्दिनँ, म आएँ फर्केर, कस्तो भन्नु लाज हुँदैन?
के को लाज त भएको कुरा भन्नलाई?
सँगैको चेलीबेटीहरू कस्तो कस्तो घर गरेर खाइरहेछ, कस्तो कस्तो प्रगति गरिरहेछ।
अब गरेर खान्छन् नि, गतिलो पोइ पाउँछन्, गरेर खान्छन् बा। मैले त गतिलो पोइ पाएन, यही तपाईँको कुकर्मको फल मैले भोग्न परेको कि दुनियाँको बाँस चोर्ने, घडी कुखुरा चोरिदिने, घडी पाएसम्म खसी चोरिदिने, घडी बाली नाली लाएको छ भने मकै भाँच्दिएर लैदिने, खालि पाप पाप गर्नुहुन्छ। त्यही भएर पापको सजाय अहिले मैले भोग्दैछु तपाईँको पाप।
हेर्न यसको भनाइ, यसको बोली,
बाउ बाजेको पालाको पापले गर्दा नाति नातिनासम्मलाई पिर्छ अरे क्या बा। त्यही भएर राम्रो सत्कर्म गरिदिनु पर्छ भन्ने थाहा छैन।
सँगैको वरिपरिको दिदी तैँसँगै जन्मेको दिदीबहिनीले कस्तो राम्रो प्रगति गरेर घर गरेर खान्छ।
अनि उसका बाबुआमाले, हजुरबाउ हजुरआमाले कस्तो राम्रो राम्रो काम गर्दैछन् नि, धर्मको काम गरिदिन पर्यो, अनि त्यहाँबाट मात्रै बाटो पाइन्छ हामी नाति नातिनाले।
धर्मको कुरा नगर, अब त जहाँ धैर्यसँग काम गर, मिहिनेत गर, गरी खा। यता सुन, कोही भएर मर्ने होइन, खाना बिना भएर मर्छ क्या, खाना बिना भएर, खाना पाएन मर्छ, कोही बिना मर्दैन।
अनि त्यही पोइ भनेर गएको, अनि त्यही पहिले छोडेर अर्की ल्याएपछि चाहिँ म के हेरेर बस्ने, के हेरेर बाँच्ने, कहाँ जाने हो र?
यस्तो कहाँ जाने हो र त्यो
काठमाडौँ जान्छ अरे क्या भागेर, कान सुन्दैनौ?
काठमाडौँ कति जेल जाला, कति जेल बस्ला?
त्यो त हेर्दा मात्रै त्यस्तो रहेछ, त्यो त केटी तस्करी जस्तो मान्छे रहेछ।
गालामा रगत हुन्जेल नारी दर हुन्जेल बस्ने होइन, त्यो गालामा रगत सिधेपछि नारी दर हुन्जेल
अब गालामा रगत सिद्धिएर नारीमा बल सिद्धिएपछि मरिहाल्छ, मरेपछि के म विधवा हुनु?
हेर्न भित्र बाउको अगाडि यसो नबोले छोरी, खुरुक्क जा गइहाल जा,
म त जाँदैन बा, म हिँड्नु घर जाऊँ, घर जाऊँ हिँड्नु, म तपाईँलाई नै पालेर बस्छु, अबबाट म कहीँ जाँदैन।
म आफै पाल्छु। त घर खुरुक्क घर गएर खा, मलाई पाल्नु साल्नु पर्दैन। अब कस्तो सोझो छन्, नक्कली सुन दिएर ल्याए पनि सक्कली होइन पत्याउने त्यस्तो कुटुम्बलाई त म घर गएर खान्छु।
नक्कली सुन दिएर त्यो तपाईँले दिएको सुन नक्कली पो हो।
सबै नक्कली सुन दिएको, अनि नक्कली सुन, ओहो यो त सक्कली भनेर त्यस्तो पत्याउने कुटुम्बलाई
त्यो एउटी चनमती आएर अघि भन्न त भन्थे के अरे नक्कली सुन हो भनेर, म त नपत्याएको, साँच्ची पो नक्कली दिनुभयो हो।
त्यस्तो दिँदा त अह मेरो बुहारीले कति राम्रोसँग लायो भनेर पत्याएको छ।
यो बाको पागलपन र तिनीहरूको पागलपन देखेर नि म त वाक्क हत्तु हैरान भइसकेँ, कहाँ गएर मरम कि के गरम भए, के गर्ने होला।
ल हेर, अब आफ्नो घर गएर खानु, आफ्नो जीविका पार्जन गरेर खानु नसकेर टकटकेर आएर बासामा म घर गएर खान्न, म बस्दिनँ भने कस्तो लाज नभएको छोरी। सँगै जन्मेको छोरी छ, चेलीबेटीहरू कस्तो कस्तो प्रगति गरी खाएको छ। आफ्नो हुदिम गर्नु, प्रगति गर्नु, खानु बस्नु, कोही बिना कोहीसँग नडग्नु, अनि पो राम्रो हुन्छ त। ओहो फलाना छोरी त कस्तो नाम बिगाएर खायो भनेर मेरो पनि नाम बढ्छ। उता छोरीले घर गरेर खाइसकेपछि छोरीको पनि हौसला बढ्छ। त्यो ज्वाइँ जहाँ हो त कहाँ जाने हो र त? सकुन्जेलको फुर्ती गर्ने होइन, नसकेपछि त अनि ए अनि पुरानो घर पुरानो श्रीमती अनि सम्झेर आइसकेपछि अनि त्यसले जे भन्छ अनि हामीले त्यसलाई लदेर खान सकिन्छ। खोइ छोरीको बुद्धि, छोरीको बुद्धि छैन, खालि म बस्दिनँ, म सक्दिनँ सक्दिनँ। को चाहिँ सजिलोसँग सबै सृष्टि सँगै जन्मै लिएर आएको त गर्ने खाने गरेपछि भइहाल्छ।
को छ यो घरमा? ओ बिना, बिना
बिना छैन हौ,
कहाँ गएको छ बिना?
घाँस काट्नुको होला।
घाँस काट्न। तपाईँ चाहिँ को बिनाको पोइ?
पोइ होइन, लोग्ने हो। अनि को हो आफू चाहिँ?
म चाहिँ को हुने नि? म हो बिनाको पोइ। यी बिनाको बच्चा छोरा,
कस्तो नचाहिने कुरा गर्छ हौ। त्यो बिना त मैले त कसले केटी बिहे गरेर ल्याएको हो त।
कन्ने केटी होइन, त्यसको म पोइ हो। यी एउटा छोरो पनि छ।
अब नचाहिने कुरा होइन। मैले चाहिँ अब पुलिस केस हाल्छु हेर्नु, अब वार्की पार गर्नु पर्यो, मलाई जारी चाहियो।
जारी सारी म दिन्न,
किन दिन्न भनेर हुन्छ?
जारी सारी केही पाउँदैन। म चौकी पनि आउँदिनँ पनि, जे गर्नु मन छ गर, तर लान्छौ भने बिना लान्छौ भने लैजाऊ,
म बिनाले किन लगाउँ? म त बिनाले ल्याउने भनेर आएको नि, म त्यो जारीको मायाले आएको। म बिनाले लग्छु होला, अर्कासँग पहिलो गएकोलाई लग्छु जस्तो लाग्छ?
लानु पऱ्यो नि त।
अँ लान पर्यो, त्यस्तो कुरा गरेर हुन्छ? मलाई चाहिँ जारी चाहियो।
के कस्तो कुरा सुन्नुपर्ने यार।
कस्तो
कसले के चाहिँ बिहे गर्यो मैले फेरि
कुरा सुन्नु पर्यो होइन, त्यहाँ जारी दिनु पर्यो।
कि दुईटा छ क्या, बिना नाम भयो भने दुईजना छ।
दुईजना होइन, तिम्रै बुढी हो स्वास्नीले।
उसले त गर्ने के चाहिँ बिहे गरेको थिएँ मैले, कस्तो आने बच्चा पनि छ रहेछ,
अनि कन्ने केटी त भनिहाल्छ नि, यत्रो छोरो छ लोर्के,
मलाई फसाएछ ढुङ्गान मलाई फसाएछ। कन्ने केटी भनेर भयो नि उयो बेला ल्याइहालेँ, आखिरी लास्टमा बच्चा पो रहेछ। कुल लिएर जाऊ आफ्नो बुढी।
लिएर जाऊ होइन, म त्यसलाई लग्दैन। म त जारीको मायाले आएको थिएँ, अब जारी सारी दिनु भने केही भएन, छोडिदिउँ। त्यस्ता म अर्कासँग गएकोलाई म लग्नेवाला छैन।
जारीको माया चाहिँ होइन, त्यही बुढीको माया लाएर चाहिँ यहाँ भर्नु नसकेको। जा लिएर गए पनि हुन्छ, त्यो बुढीको माया छैन भने छोरी जारी कुरा गर्थे, यहाँ भर्नु नसकेर मात्र बामा बनाएको। त्यस्तो कस्तो कस्तो सुन्नुपर्ने यहाँ गर्ने कि चाहिँ बिहे गरेछ मैले, मलाई पो फसाएछ। यसो थाहा पायो भने त मैले बिहे नगर्ने नि।
ल खा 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 खा।
होइन के हो आज त आमाले आफै कुँडो भुस्ता दिन लागेछन् त। ए आमा, आज त आफै कुरो दिन लाग्नु भएछ त, भुसा दिन लाग्नु भएछ, किन हो त नि?
के भयो? दिनु पऱ्यो नि।
म आइहाल्थेँ त।
ए आइज न अब, तिमीहरू आउने कुन बेला कुन बेला, यहाँ गाई भोकाइसक्यो। खा खा खा।
कुन बेला कति न सधैँ उहाँ आफैले दिएको जस्तो कुरा गर्ने, फेरि हिजो अस्ति त बुहारीले गर्ने हो, बुहारीले दिने हो भन्नुहुन्थ्यो त।
अब के गर्नु खै, अर्काको आश गरे पनि स्वर्गको बास होला जस्तो लाग्यो अनि आएको त।
स्वर्गको बास हुनु त झन् राम्रो हो त, नर्कको भए पो त पिर।
अब के गर्नु?
जानु जानु घर, म दिन्छु।
ए गए त अब खै के यस बेला ढल्किन्छौ तिमीहरू पनि, काम समयमा उठेर गरे पो।
अनि दिने बेलै त यति बेला हो त, अस्ति नै त योभन्दा ढिलोसम्म नदिने वास्ता मतलब गर्नुहुन्थेन त, आज चाहिँ अनि किन दौडेर आइहाल्न परेको हो त नि?
हिजो गाईले दुध थोरै दियो नि त, त्यही भएर अनि अब अलिकति कुँडो समयमा खुवाउन सकेदेखि भुसाहरू मलेर खुवाउन सकेदेखि दुध धेरै दिन्थ्यो कि भनेर आएको खै।
ए त्यही त तपाईँले दिएर अब यति रास देला। मैले उयो बाछो दुब्लायो भनेर बाछोलाई अलि बढी दिएको थिएँ, त्यही भएर थोर भएको हो। सबै मान्छेले मात्रै खान हुँदैन क्या, बाछोको पाप लाग्छ, त्यत्रो सानो बाछालाई। अनि आमा तपाईँको कुरा सुनेर आमा के भन्न थाल्नुभयो?
हो हो,
आमा बाछो दुब्लायो क्या आमा, उहाँ सबै आफ्नै उहाँ ढुङ्ग्रोमा हालौँ भन्नुहुन्छ, त्यही भएर बाछो दुब्लाइसक्यो, अलि बाछोलाई नि दिन पर्यो नि त।
ल ल राम्रोसँग खुवाउ, यो भुसाहरू खुवाउ।
अनि आमा साडी नि खोल्नु भएको छ, अनि गहना पनि फेरि खातखुत खोल्नु भएको छ, किन हो त नि?
अब खोल्नु त परिहाल्यो नि, तेरो बाउले फसाउनुसम्म फसाएछ मलाई नक्कली गहना दिएर। अब के देखाउनु जानु, दुई दिन घरमा देखाएँ लाजै मऱ्यो भयो त। हाँसे मान्छे। यसो भने
ए तपाईँको त्यही नक्कली लाउने अनुहार छैन, अब नक्कली भए नि पाउनु भएको छ, राम्रै हो त नि, त्यही नि के को नक्कली हुन्छ त, सुनाइदिया हुन् मेरो बाउले।
कति नै राम्रो ल्याउँथे भन्थे, बुहारी नै देखियो, हेर देखाउँदै हेर कि भनेर हाँसे मान्छे। अनि मैले
तिमीलाई त ठिक्क छ, सारा दुनियाँलाई देखाउन हिँड्न पर्ने बेहोरा गतिलो भए पो त अनि सुख पाइन्छ। तिमीलाई त त्यही नक्कली पनि नलाउने खालको अनुहार छ, धन्न नक्कली नि पायौ, त्यही नि सकल दिया हुने मेरा बाउले। जाऊ अब घर,
हेर बुहारी पनि कति चोथाले, अब राम्री गति
तिमी गतिलो हुन पर्यो नि, तिमीहरूको आमा छोराको व्यवहारले त अझै यहाँ के के हुनपर्छ त त्यो मलाई थाहा छ, तिमीहरूले सिकाउन पर्छ।
बुहारी
तिमीहरूले कसरी एक महिना भित्रको एक महिना नभई मलाई कसरी रुवाछौ, त्यसको बदला त मैले नलिएर कहाँ छोड्छु र? मेरो आँसुको बदला रगतको आँसु नि लिन्छु मैले, कहाँ यत्तिकै छोड्छु र आमा?
बुढा बाबुआमा अब के अरे
तिमीहरू जस्ता सुनको अर्काको धन सम्पत्तिको पछि लाग्नेको मान्छेको ठिक्क हो, मेरो बाले ठिक्क पारेछन् नक्कली दिएर। अर्काको धन सम्पत्ति आफूले पो दुःख आर्जेर कमाउने जमाउने हो त नि, अर्काको धन सम्पत्तिमा पछि लागेर यति धन यति सुन दिस भनेदेखि तेरो छोरी ल्याउँछु तँलाई बिहा गर्छु भन्ने त्यो राम्रो बेहोरा हो।
बुहारी गतिली भए मलाई धन सम्पत्ति केही चाहिएको थिएन,
तिमीहरूले कति दिएछौ मलाई धन सम्पत्ति? यही एउटा यो पनि मेरै बाउले द्याउन्। ए अनि
सबै तेरै बाउले दियो भन्ने त हो नि, राम्रो जति तेरै बाउले दियो,
अनि अनि बुहारी गतिली भएको भएदेखि धन सम्पत्ति चाहिन्न थियो होइन?
चाहिँदैन थियो।
अनि त्यो अस्ति आउने केटीलाई पनि अनि धन सम्पत्ति नदिया भएर मलाई नल्याएका हुन्, तैँले दिएको भएर आएका हुन् भनेर भन्थे त त्यसले।
अब भन्नेले त के के भने कसो भने, अब भन्नेको कुरा त छोडिदेऊ बुहारी।
त्यसले चाहिँ के भने कि हो तँ? तिमीहरूलाई धन सम्पत्ति नचाहिए भने आफ्नो चाहिँ भन्नेले यत्तिकै भने भन्ने आफ्नो कुरा चाहिँ त्यही त।
तिमी गतिलो भएको भए मलाई सम्पत्ति चाहिँदैन थियो, अब तिमी नै गतिलो छैन, सम्पत्तिले के गर्नु? त्यो चाहिँ अब
तिमीहरू गतिला छौ नि, तिमीहरू अँगारेका सन्तानहरू गतिला छौ, म चाहिँ नगतिलो होइन?
हाम्रो त अनुहार नराम्रो भए पनि छोरो कस्तो राम्रो छ र लाइन बसेका बुहारीलाई
त्यही त राम्रो मेरा बाबाई, मेरो पनि त्यसै गरी केटा आयो भने म राम्रो हुने होइन?
घरैमा आइपुगेछन् केटीहरू पछि लाएर।
हो, तिम्रो छोरालाई त्यसरी केटी आएर चाहिँ तिम्रो छोरो राम्रो भयो भनेपछि म राम्रो हुन अब त्यो घरमा चाहिँ अरू केटा आउन पर्यो होइन? म यसको बोयफ्रेन्ड हो भन्दै होइन?
ढाक्न लाउ, ढाक्न लाउ, खुट्टामा त जुत्ता कति हो कति, तिमीहरू जस्ता बुहारी त यी हातमा नतर लिएर आउँछु म त।
ए हामीले पनि पाउँछौँ हो, हामीले चाहिँ केटा नपाउने हो र?
ए ल ल जाऊ जाऊ माइत जा,
केटाले केटी पाएपछि केटीले नि केटा पाउँछन्, त्यस्ता धामास लाउँदैन होइन तिम्रो छोराको। तिम्रो छोरो भन्दा त म पनि गतिलै छु, गएको छैन।
जाने भए जाऊ, माइत जाऊ, गइहाल्यो हुन त।
म बिहा गरेर यही घरमा आएको, मेरो अधिकारले नि यही घरमा बस्न दिन्छ, अब म कहीँ जान्न, यही घरमा बस्ने हो।
कुच्चाले बढाएर फाल्नु पऱ्यो कसै, हावाले उडाएर लानु त गए त हुन्छ नि।
तिम्रो छोरालाई चाहिँ अर्की स्वास्नी ल्याएर देखाउ न, अर्की बुहारी ल्याएर देखाउ, यदि हिम्मतै छ भने ल्याएर देखाउ, हेरौँला म पनि कुन चाहिँ आउने रहेछ, कुन चाहिँ आँखा भएको आउने रहेछ। म त आएँ आएँ आँखा फुटेर धामास लाउने रहेछ न यो बुढीले। कति न सुन चाहिने तिनीलाई, सुनको गहना चाहिने, यी लाउले सुन आफूले नि दिन सक्न पर्यो सुन, अर्काको मात्रै खोजेर हुन्छ? अहिलेको समयमा त्यत्रो महँगो सुन 3 लाख रुपियाँ तोला पुगे तिनलाई सुन। मेरा बाउले ठिक्क पारेछन् ग्यारेन्टी दिएर, यिनलाई त नक्कली दिएर राम्रो गरेछन्। ए यसै भन त्यसै भन, के को मन दुखाउने हो र? जा अब त माइत पनि जाँदैन म, अब त्यसको केटी आयो भने मन दुखाउन्न, म पनि बरु केटा ल्याएर घरमा देखाइदिन्छु। अनिखेर तिनीहरूलाई के हुने रहेछ? तिनको छोरासँग केटी आउँदाखेरि राम्रो छोरो, हिम्मतिलो छोरो हुने होइन? मैले पनि ल्याएपछि हिम्मतिलो हुने रहेछ कि के हुने रहेछ हेरौँला। लाखा मै छु र तँलाई पनि। त्यही भएर म बाछोलाई स्वात्त दुधभरि बाछोलाई दिएको, बरु यिनै बाछालाई खानिदियो भनेदेखि धर्म होला, तिनीहरू पापीहरूलाई खुवाउनु भन्दा त भरे त झन् आधी त यसैलाई खुवाउँछु म त। ए दुध घटायो भने नि भनुन्, जेसुकै भनुन्, तनी खा बङ बङ, म त यति यति भुसा दिन्छु, यति ढुटो हालेर खाओस् मजाले। यिनीहरूलाई दिएको धर्मै हुन्छ, कहीँ जान्न।
ए बच्चै पो लिएर आयो?
बच्चा नै लिएर आयो भने के गर्नु?
ए खुब कन्या केटी ल्याएको भन्थ्यौ त अनि।
पहिला कन्या केटी भनेर बिहे गरेर ल्याएँ, आखिरी कहाँको कन्या हुने रहेछ, मलाई फसाएछ कि।
को आयो चुप्प लाग्यो?
ए तपाईँ टाढै हिँड्नुभएको?
आएको नि।
आएको नि। अब ससुरा त ससुरा हो पहिलाको, अब
ए त्यो केटीको बाउ?
बाउ
ए बाबु के भनेको? ससुरा ससुराको पहिलेको र अहिले, पहिलेको अहिले भने के हो?
अब पहिलाको भनेको अब अघिसम्मको, अब तपाईँको पहिलाको ज्वाइँ र नाति केटो आएको थियो र यो छोरा हो बिनाको भन्दै आएको थियो रे। अनि त्यस्तो चरित्रहीन छोरीलाई कन्या केटी भन्दा बिहा गरिदिन तपाईँलाई शर्म लाग्दैन?
अब लिएर जानु फिर्ता, गाई फिर्ता। अब
यस्ता कुरा नबोल। के पशु हो फिर्ता लानलाई मान्छेलाई?
पशु भन्दा पनि अगत्ताको किन ढाँटेर बिहा गरिदिने त? ढाँटेर बिहा गर्न हुन्छ?
अब त मेरो हातबाट कन्यादान सुम्पेर दिइसकेको छोरी, अब म मर्दा पर्दा जुटो पिप्रो छुटिसकेको चेलीलाई लैजा भनेर लाज हुँदैन अलिकति?
के को लाज? लग्ने खुरुक्क आफ्नो छोरी त नाति सहित भएको मान्छेलाई हेरेर कन्या केटी भनेर दिने हो?
कसले भनेको?
मान्छे चाहिँ यहाँ आएको थियो, कसले भन्नुपर्छ र?
हामीले कन्या केटी बिहे गरेर पठाइदिएको, यो चाहिँदैन कुरो नगर है।
पठाउँछौ नचाहिँदो कुरो होइन। यहाँ आएको थियो केटो,
छोरा नै लिएर आएको थियो यहाँ।
छोरा ल्यायो कि छोराको जेसी ल्याए मतलब छैन, मैले कन्या केटी बिहे गरेर पठाइदिएको हो, म फिर्ता लाने भनेर धम्कियाएर नबोल, म लानेवाला छैन।
अब यहाँ छोड्ने हो भने मरे लास खोज्न पनि नआउने, बाँचे सास खोज्न पनि नआउने। आउने आएछन् त।
कि
यी सुन के हो? हिजो सुनारकोमा गएँ जान्छु भन्थ्यौ त, अनि खोलेछौ त, लुटे क्या उतै?
सबै नक्कली रहेछ, मलाई लाउन मन लागेन, राख्थेँ मैले त फालिदिएँ।
आबुई नक्कली पो दिया हिजो सम्झिनीलाई नक्कली सुन दिया त्यत्रो।
खत्तम।
मैले यता सुन, मैले एकदम कुटुम्ब हेरेर दिएको छु। नक्कली सुनलाई पनि सक्कली भनेर स्वीकारेको छ। कन्या केटी बिहे गरेको चेली बेटीलाई अहिले स्वीकार्दिनँ भनेर सुख पाउँछ?
अरे नक्कली सुनलाई सक्कली भन्दा स्वीकार्ने तिम्रो बुद्धि पनि त्यस्तै हो क्या।
झुटा आरोप किन भने त?
अब
अब मेरो छोरीको पहिले नै बिहे भएको हो अब भनेर पहिले भने त यसो झ्यामला पनि नआउने, अनि मलाई त्यो झुक्काएर दिने हो र?
बिहे भइसकेको थियो भने भए कसले बिहे गर्थ्यो होला र?
ए हजुर, तपाईँले के बोल्नु भएको?
यहाँ त तिम्रो बुहारीको त नाति लिएर आएको थियो एउटा केटो।
त्यही त नाति लिएर आएछ रे, अनि आएछ हो। अब के गर्नु?
देखे जस्तै गर्छ नि, फेरि अहिले भर्खरै आएको रे। अब उनलाई नि सुन नक्कली भनेपछि बुहारीसँग मन मोरो के होइन?
ए मन मरो। अब
आमा अब फिर्ता दिनुपर्छ क्या। अब
यता पठाइदिने हो बाउजना, उही बाउजना पठाइदिनु छोरीले।
के भनेको त्यस्तो फेरि गरौँ?
नमस्कार बा, कति बेला आउनुभयो तपाईँ त? नमस्कार।
नमस्कार नमस्कार, म त आइरहेको छु नि।
कति बेला आउनुभयो अनि?
घिउ चिप्लेबाट त भेट भइहाल्छ त।
ए किन आउनु भएको अनि?
देउ चुप्ले होइन, ओर्जी हो ओर्जी।
के अर्जी
हमा किन आउनु भएको तपाईँ फेरि?
अनि ए के
अलि उता बस।
यहाँ
हो तिम्रो त अनि पुरै यहाँ छोरा लिएर केटो आउँछ रे त, यसको बच्चाको आमा हो म त्यसको पोइ हो भन्दै अहिले।
कहिले? ए त्यसो भए म पनि मर्दा भएँ होइन? यसको केटी आउँदाखेरि यो मर्दा हुने। अब म यहाँ कोही केटा नआएर नामर्दा भएको थिएँ, मलाई कोहीले मन नपराएर नराम्री भएर तेरो कोही छैन भन्थे, त्यसो भए आयो।
जा जा जा।
ए धेरै मन पराउनु चाहिँ मर्दा हुन्छन्
अनि त्यही भन्थ्यो यसका आमा छोराले, ए मेरो त छोरासँग लाइन लाग्छन् राम्रो भएर, त नराम्री भएर तेरो कोही छैन भनेर भन्थे। आयो, राम्रो गरेछ।
त्यस्तो पो भने,
यसले पनि त्यही भन्थ्यो, म त राम्रो
ए
अब
छु।
त्यस्तो भने।
बाउसँगै त अब
तिमी आइथ्यौ नि अस्ति, अनि कुरा गर्दाखेरि त्यही भन्थ्यो कि यिनीहरूले, म त राम्रो छु, मेरो आइहाल्छ नि 100वटा म त लाइन लाउँछु, तेरो कोही छैन, तेरो कोही आउन्नन्, मैले कताबाट मन पराएछु भनेर भन्थ्यो। आएछ?
ए
आएछ आएछ, आएर त छोरो लिएर आएको थियो।
ए गइसके?
गुमा झिँगा धेरै भन्किन्छ, ममा चाहिँ टाँसिन्छ भनेर माउरी मात्रै भन्किन्छ भन्ने थाहा छ कि
पागलै भएको रहेछ है, पागल भएको रहेछ।
अनि तिमी उहाँ भित्रिन आँट्यौ भनेर त यहाँ भुइँमा खुट्टा थिएन, लाइन 100वटा लाइन लाउँछु, म त राम्रो छु, यहाँ घरमै आउँछन् भित्रिन, त जस्तो नराम्री को को आउँछ र भन्थे।
छैन?
त्यही भएर मेरो पनि आएछ, मलाई त कस्तो खुसी लाग्यो, मलाई नै मन पराउने मान्छे रहेछन्।
साँच्चैको छोरा हो, साँच्चैको छोरा हो।
साँच्चैको भएर त आएका हुन् त, नभए किन आउँथे र?
अनि कन्या केटी भन्छन् त यिनले त।
म नि राम्री पो रहेछु भाइ।
पहिला बिहे गर्ने बेला कन्या केटी बिहे गरे होइन,
ए भगवान, अनि बिहे भइसकेपछि गरेर आएको
छोडिदेऊ क्या बा,
पहिला बिहा गरेपछि एउटा बच्चा पाएर अनि कन्या केटी भन्दै ल्याउँदै फेरि त अरूलाई बिहे गरिदिनु त बाउजना
यिनीहरूसँग जित्न सकिन्न के बा।
किन दिन सक्दैन?
यिनीहरूसँग राम्रो बन्नलाई त्यसै गरी केटा केटी, उसको केटी ताती लागे राम्रो हुने, मेरो केटा ताती लागे राम्रो हुन्छ।
छ्या, बुझ्न नसक्ने गोलमाल रहेछ तिमीहरूको घरको कुरा त।
दुई चारजना अझ ल्याएर ताती लगाइदिनु त,
म त गएँ, म
यिनीहरूको त
अनिखेरि म नि राम्री हुन्छु।
गएँ है नवीन, म त के के हो म त बुझिनँ तिमीहरूको घरको कुरा।
सत्य कुरा सुनेर त जाऊ।
अब के सत्य कुरा, अब बाउसँगै जाऊ,
कन्या केटा के अरू बाउसँग पठाइदिनु पर्छ छोरा,
किन जाने म बाउसँग?
अब बाउसँगै जा।
मलाई त बाले यहाँ बिहा गरेर दिइसकेका छन्, म त
अलि याद गर्नु,
बुहारीलाई पठाइदिनु पर्यो, छोरा पठाइदिए।
बस्ने हो अब।
बाउसँग पठाउँछु, बाउसँग जा भन्ने हामीले कन्यादान दिएको, हाम्रो हातबाट सुम्पेको दिएको मान्छेलाई अहिले बाउसँग फिर्ता जा भन्नु सक्नु?
जानु बा, तपाईँ किन आउनु भएको क्या?
होइन कतिजना कन्यादान दिन्छ हौ तिमी? कोही छोरा पाएको भनेर लिएर आउँछन्।
ए म चाहिँ छोरा, मेरो चाहिँ बुढा र छोरा हुँदाखेरि म अशुद्ध भएँ, यसको चाहिँ केटी बिहा गर्न बित्तिकै यहाँ ताती लागेर मेरो बोयफ्रेन्ड हो, म तेरो पैको गर्लफ्रेन्ड हो भनेर आउँदाखेरि तिमीहरूलाई खुसियाली मनाउन पर्थ्यो होइन?
अब बिहे भइसक्यो होइन, केटी त कति लाग्छ कति नि, तेरो त अब बच्चा पाइसक्यो, प्रमाणै भइसक्यो होइन।
ए मेरो हो त, अब बच्चा भइसकेको झन् मलाई मन पराएको हो त नि राम्रो। मलाई त म त कति आहा कति राम्री रहेछु म त, सबैले मलाई त मन पराउने
कन्या केटी है, कन्या केटी
अलि याद गरेर बोल्नु तपाईँ,
कन्या केटी नै हो।
अब राम्रोसँग बिहे गर्नु, कन्या केटी हो मेरो भनेर मान्छेलाई फसाउँदै हिँड्ने होइन।
म सुन्नु आमा, म त अझ यहाँनिर त यहाँबाट लर्को यहाँसम्म ताती केटा लाउन पाएदेखि म राम्री हुन्थेँ होला होइन?
ए सुन गना दिदी,
तिम्रो छोराले उहाँ 100वटा लाइन लाउँछु, म त राम्रो छु, सबैले मन पराउँछ भन्थे।
तेरो जस्तो प्रमाण पासपोर्ट मात्रै छैन नि मेरो छोराको त। त्यसो यसो भेट्ने भेट्ने काट्ने बोल्ने कति हुन्छ नि कति हुन्छ त्यस्तो।
भेट्ने घाट्ने हो, भेट्ने घाट्ने आफ्नो चाहिँ भेट्ने घाट्ने हुने, अनि अर्काको चाहिँ त्यो यत्तिकै ल यति गर भन्देऊ त तिनीहरूले स्वीकार्ने रहेछन् कि रहेनछन्।
तेरो जस्तो कन्या केटी हो भन्ने यत्रो बच्चा लिएर आउने
मैले चाहिँ त्यति स्वीकार्ने रहेछन् कि रहेनछन् भनेर चेक गर्नलाई मान्छे षड्यन्त्र भित्रभित्र लाएर चाहिँ मान्छे पठाउँदाखेरि तिमीहरूलाई त्यत्रो रिस उठ्ने, त्यत्रो आगो बल्ने, घर जा
बढी बढी गफ नगर, जा जा बाउसँग जा आफ्नी गर।
अलि याद गरेर बोल्नु, नबसरी नबोल्नु तपाईँ।
फर्केर भन्ने।
लिएर जाऊ, लिएर जाऊ, तिम्रो छोरी लिएर जाऊ, हामीलाई चाहिँदैन,
अनि तिमीहरूको
अनि के फिर्ता लैजा भन्छ,
हामीलाई चाहिँदैन, लिएर जाऊ, लिएर जाऊ।
चाहिँ मान्छे भित्र आउँदा नि मैले स्वीकार्नु पर्ने त्यस्तो हुन्छ?
तिम्रो छोरी अहिले लिएर जाऊ भने के बढी बाप के
याद गर्नु अलिकति।
बा सुन्नु,
गर,
भन्,
तपाईँ किन आउनु भएको?
बढी बढी कुरा गर,
म त यहाँ आएको नि यसो।
चुप लाग तिमी, तिमी चुप लाग, मेरो बाले खाँदैनन् रक्सी, तिमीले बरु घिचाउली, तिम्रो जगल त्यो छोराले बरु घिच्छ, चुप लागेर बस यहाँ।
के रक्सी खाएर आएको क्या? तैँले चाहिँ खाली नि बरु यत्रो यत्रो बच्चा भएर पनि म कन्या केटी हो भनेर मेरो यो छोरोलाई
छ त अब के गर्छौ त? तिमी जस्ता बुद्धि नभएका, ढङ्ग नभएका, त्यो ग्यारेन्टीलाई पनि सुन मान्ने, अनि त्यो दुनियाँ कसले अब मैले त्यो यिनीहरूले मलाई यस्तो गरे, तिमी गरे यस्तो भन्देऊ त मलाई स्वीकार्ने रहेछन् कि रहेछन् भनेर भित्रभित्रै षड्यन्त्र गरेर एउटा मान्छे पठाइदिँदा चाहिँ तिमीहरूले ओहो यसको त छोरै रहेछ बुढै रहेछ लो निक्लेर जा भन्ने।
बाबा धेर नबोला, पहिलाकै
अनि मेरो छोरा पनि एउटा साथी आउँदा चाहिँ अम्लो ठानेर बाउ छोरी यसो गर्न आउँदैछ नि।
तिमीहरू कतिसम्मको त्यसले कस्तो गरेर कुरा गरेको थियो तिमीले देखेको थियौ कि थिएनौ?
त्यसले त प्रमाण छोरोसम्म लिएर आयो।
प्रमाण के प्रमाण छ त्योसँग? त्यसले के मान्छेले रिस उठेर एउटा भन्दैमा तिमीहरूलाई सत्यता भयो, त्यो चाहिँ म चाहिँ अब राम्री भइनँ, म घरबाट निक्लेर जान पर्ने भनेपछि तिमीहरूको चाहिँ यहाँ 100जना
सही कुरा के हो बोल्नु राम्रो।
किन छोरी लिएर जाऊ?
लाइन लाग्दा नि राम्रो हुने।
त्यही हो सही कुरा। हाम्रो
ए म जान
छोरी नि
छोरा अर्कै
भने म कसरी जान्छु? म त जाँदैन, बिहा गरेर आएको हो।
जाँदैन, लाँदैन, जाँदा पनि जाँदैन मेरो छोरी, म लाँदा पनि लाँदैन, बुझ्यौ?
बा तपाईँ किन आउनु भएको ल भन्नु त?
म के छोरी लिन
छोरी लिएर आएको।
केले बोलाएर आएको? केही सुने चुप लाग, कति पात्र पात्र बोल्छिन्, बोल्न नदिएर।
अनि कन्या केटी भनेपछि यत्रो छोरो भएको छोरी कन्या केटी हुन्छ?
म यहाँ आमा बासँग कुरा गर्दैछु, सुन्दिनौ? त्यो तिमीलाई यसले बोलाएको होला होइन?
हेर बाबु,
त्यो मेरो एउटा छोरो भनेर त्यो एउटा भाइ आएको थियो होइन?
जो पोहोर उसको ठुलो चोर।
त्यो भाइ आएको
मैले पठाएको, सुन, त्यसलाई मैले पठाएको हो। के गर्ने रहेछन् यिनीहरूले, मलाई कसरी स्वीकार्ने रहेछन् कि रहेनछन् भनेर तिमीहरूको रिस मार्नको लागि मैले पठाएको हो। तिमी खुरुक्क जाऊ बा,
तिमीहरू त सोझो होइन क्या, हाम्रो छोरी त एकदम बाठी छ, बाठी जाली छ।
बाठी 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 भएर त यत्रो छोरो भयो, कन्या केटी भएर बिहा गरेर त म त लाठी भएर कहाँ
जानु के बा, तपाईँ जानु, तपाईँ जानु के खुर्क, तपाईँ जानु।
ल छोरी,
म यहाँ जसरी पनि मिलाएर म यिनीहरूसँग फलाम काट्नलाई फलामै प्रयोग गर्न पर्ने रहेछ, जसरी भए पनि लडेर खान्छु यिनीहरूसँग।
ल छोरी, ल
तपाईँले मलाई बिहा गरेर दिइसक्नु भयो, यिनीहरूले कुनै पनि हालतमा निक्लेर जा भन्न पाउन्नन्। यी धन सम्पत्तिको पछि लाग्नेलाई मैले तलाउँछु, तपाईँ खुर्क गइहाल्नु त।
ठिक, ल छोरी म जान्छु, तिमी जसरी हुन्छ यो घर गरेर खानु।
तपाईँ म जसरी हुन्छ गरेर खान्छु,
यिनीहरूले जस यहाँ हेला, यहाँ छिरिक्क हेला गरे कि त याद गर्नु गइहाल्यो, राम्रो बोल्नु
तँ पनि बाउसँगै जा, बाउसँगै जा, बाउसँग
म किन जाने? जानु
पर्ला फेला।
बाबु अघि जा, बाबु अघि जा।
किन लाग्ने?
पहिलाको कुरा लिन आउँछ, पहिलाको कुरा लिन आउँछ।
ल छोरी, छोरी तँ राम्रोसँग कोहीसँग नडक है।
लिन आउँछ जाऊ क्या बाटो।
हेर बाउला, आम्मा छोरी लिएर जा पागल।
अहिले मेरो बालाई भनेर हात खुट्टा भातमा लाम्ला, फेरि मेरो बा कस्ता छन् भनेर तिमीलाई थाहै छैन।
तेरो
आधा भएको
तिमीहरू जस्तो त्यो धन सम्पत्तिको पछि लाग्ने, अनि अझ अहिले त्यो ऐकी केटीले यति धन सम्पत्ति दिन्छु, सुन 5 तोला दिन्छु भनौँ भने त तिमीहरू त त्यहीलाई ल्याएर भित्राउँछौ होइन?
हातखुट्टा भाँचेर राखिदिउँला फेरि, तेरो हातखुट्टा भाँचेर राखिदिउँला।
लु भाँच त हेरौँ, ल भाँच,
यहाँ पहिला त्यहाँ पहिला यतातिर बच्चा छोड्दै
छोड्छु के गर्छौ त? तिमीहरूलाई मैले त्यति भनेर, मैले त्यति मान्छे भनेर उचालेर पठाउँदाखेरि तिमीहरू निक्लेर जा घरबाट भन्ने होइन?
हामीलाई हेपेको।
त्यसले बिना प्रमाण यत्तिकै भनेको भरमा त्यस्तो गर्ने।
अब आउँछ खाने भने होइन त। अब यो जिउको आधी आधी भाग लगाए मात्रै आउँछ त, के थाहा आउँछ, के थाहा आउँछ, भए पो आउँछ।
किन आधी सिँगै खान्छु, सिँगै के त आधी?
यहाँ हल्ला नगर्ने, खुरुक्क निस्केर जाने।
ए म निक्लेर जानु पर्ने, म निक्लिनु अगाडि तिमी निक्ल्यौ। तिमी त्यो केटी त बिहा गर्न बित्तिकै यहाँ ए मेरो बोयफ्रेन्ड हो, तेरो पै त मेरो बोयफ्रेन्ड, त्यसको म गर्लफ्रेन्ड हो भनेर भित्रिन आउँदा चाहिँ मैले स्वीकार्न पर्ने।
हिँड
अनि मैले त्यो कोनाको मलाई तिमीहरूले त्यस्तो गर्यौ भनेर रिस उठेर चाहिँ मैले ल न भाइ गर त्यति भनिदेऊ त के भन्ने रहेछन् तिनीहरूले भनेर मैले पठाएको हो त्यो भाइलाई। त्यो भाइ त्यति आउन बित्तिकै चाहिँ तिमीहरूलाई मेरो बोयफ्रेन्ड आयो मेरो पोइ आयो भने त्यत्रो रिस उठ्ने।
आएर केही कुरा गरेको थियो र मसँग
हामीले स्वीकार्न सक्न पर्छ भनेपछि तिमीहरूले नि त्यो मेरो लोग्ने र मेरो छोरा यदि भइदिया भए स्वीकार्न सक्न पर्छ, बुझ्यौ?
यस्तोसँग बोल्नु सक्दै छैन, सक्दैन।
योसँग सकिँदैन, हिँड ढोका लगाएर भित्र बस्नु बाबु।
ए आफू चाहिँ जस्तो भए नि राम्रो, अरू चाहिँ जति ए नदिने तिमीले ल कसरी नदिने रहेछौ हेर त ल ल तिमीहरूलाई ल लो वासा भित्रै त मर आमा छोरा।
जहाँसुकै जाओस् यसलाई भित्र बस्न दिने होइन। यसलाई।
लो तिमीहरूले मात्रै मलाई, तिमीहरू मात्रै बाठा छौ, तिमीहरू न्यु खोज्ने मसँग, तिमीहरूभन्दा कम दिमाग त छैन म पनि, बुझ्यौ? यो छोरी मान्छेको भाग्य पनि कस्तो हुने रहेछ। उनीहरूले चाहिँ जे गरे नि सहन पर्ने, उसको गर्लफ्रेन्ड पनि मैले स्वीकार्न पर्ने, उसको गर्लफ्रेन्ड भनेर बिहा गर्ने बित्तिकै यहाँ आउँदा पनि मैले उसलाई ल राम्रो भनेर मानेर बस्न पर्ने, उसको छोरोले गर्लफ्रेन्ड ल्याउँदा चाहिँ बिहा गरिकन आउँदाखेरि चाहिँ राम्रो मेरो छोरो, ए मेरो छोरो राम्रो थियो र त्यसरी आए तँलाई कोही आउँछ भन्ने। मैले त्यति त्यो भाइलाई ल तिनीहरूले असाध्यै उ गरे भनेर चाहिँ त्यो भाइलाई त्यति भनिदेऊ त भनेर पठाउँदाखेरि यिनीहरूले नराम्रो मलाई चाहिँ नराम्रो ठान्ने, उनीहरूले चाहिँ जे जे छोरा मान्छेले जे जे गरे नि सहन पर्ने, हामीले चाहिँ छोरी मान्छेले चाहिँ केही गर्न नहुने, उनीहरूको दमनमा सधैँ बस्न पर्ने। अचम्म लाग्छ मलाई त भाग्य देखेर पनि छोरी मान्छेको कर्म कस्तो हुने रहेछ। भगवान्, यदि तिमी छौ भनेदेखि यो छोरी मान्छेको जन्मै नदेऊ, छोरै मान्छे मात्रै जन्माइदेऊ, के गरेर खाने रहेछन् अनि हेरौँला।